यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। रोमी 12:2। जय मसीह, गुड मर्निङ तपाईँहरू सबैजनालाई। कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ? परमप्रभुलाई महिमा र परमप्रभुलाई प्रशंसा होस्। यो समय परमप्रभु दिनुभएको छ र तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु र म पनि एकदमै ठिक छु। परमेश्वरको अनुग्रहले हामी सबैजनाले उहाँको वचनअनुसारको जीवन जिउन पाएका छौँ। यो नै सबैभन्दा ठुलो कुरा हो। र यो बिहानीको समयमा परमेश्वरको वचनबाटको सन्देश तपाईँ र मलाई परमेश्वरले रोमी 12:2बाट दिँदै हुनुहुन्छ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण परिवर्तित हो र परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक भनेर पावलले लेखेको कुराहरू हामीले यहाँनिर पाउँदछौँ कि परमेश्वरको वचन अनि संसारको ढाँचा र आफ्नो मनमा नयाँ भई पूर्ण परिवर्तित र त्यसपछि परमेश्वरको असल, ग्रहणयोग्य, सिद्ध इच्छा त्यो चाहिँ तपाईँ र मैले जान्नुपर्ने कुराहरू छ। र तपाईँ र मैले कहाँनिर र के गर्दैछौँ? हुनसक्छ तपाईँ र म ख्रीष्ट येशूमा विश्वास गरेको धेरै वर्ष भयो होला। ख्रीष्ट येशूमा आएको धेरै वर्ष जीवन तपाईँ र मैले बिताइसकेका होला। तर ख्रीष्ट येशूमा आएर पनि हामी संसारकै ढाँचामा चलिरहेका छौँ र अर्थात् मनमा नयाँ भई परिवर्तन भएका छैनौँ भने र परमेश्वरको सिद्ध इच्छा र ग्रहणयोग्य इच्छा र उहाँको उद्देश्य के हो भन्ने कुरा बुझेनौँ भने तपाईँ र मेरो जीवन चाहिँ एकदमै समस्यामा पर्दछ र तपाईँ र म सफलताको जीवन जिउन सक्दैनौँ। तपाईँ र म ख्रीष्ट येशूमा अनन्तको जीवन जिउन सक्दैनौँ। त्यसै कारणले पावलले भन्दछन् कि मनको परिवर्तन अर्थात् परिवर्तित भन्ने शब्द युज भएको छ यहाँनिर। परिवर्तित भनेको हामी येशूमा रूपान्तर हुनु हो। येशूमा आइसकेपछि हामी पूर्ण रूपमा नयाँ भई जन्मिनु हो। त्यो नयाँ भई जन्मिनुको लागि तपाईँ र म ख्रीष्ट येशूको नजिक आउनुपर्ने आवश्यकता छ। धेरै मानिसहरू ख्रीष्ट येशूमा विश्वास गर्छन्, ख्रीष्ट येशूलाई उद्धार र मुक्तिदाता भनेर आफ्नो जीवनमा उनीहरूले ख्रीष्टका सन्तान र ख्रीष्टका अनुयायी र ख्रीष्टका सेवकहरू हुँ भनेर आफूले आफूलाई चिनाइरहेका हुन्छन्। तर कति मानिसहरूको त्यो मनको परिवर्तन र मनमा परिवर्तित चाहिँ हुन सकेका छैनन्। यही हुन नसकेको कारणले धेरै मानिसहरूको सेवकाईमा धेरै अप्ठ्यारो हुन जान्छ, सेवकाईमा सफल हुँदैनन्। तपाईँ र मेरो सेवकाई यदि सफल पार्नु छ र तपाईँ र म ख्रीष्ट येशूमा आइकन समर्पणताको जीवन र ख्रीष्ट येशूमा आइकन तपाईँ र म यदि सफलको जीवन जिउनु छ र समस्याबाट टाढा भाग्नु छ भने, त्यहाँबाट विजयको जीवन जिउनु छ भने तपाईँ र म आफ्नो मनमा नयाँ भई पूर्ण परिवर्तित हुनुपर्नेछ। र संसारकै ढाँचामा चल्यो भने तपाईँ र मेरो जीवन परिवर्तन हुन गाह्रो छ। म हजुरहरूलाई एउटा सत्य र एउटा यथार्थ कुराहरू बताउन चाहन्छु। तपाईँ सबैलाई थाहा होला झुसेली किराको विषयमा। झुसेली किराहरू प्रायःजसो त्यो हरियो पातहरू, हरियो ती रुख बिरुवाहरूमा पाउँछ र विशेष गरी अनि नेपालमा ती धान, जौ, गहुँ ती हरियो ठाउँहरूमा प्रायःजसो झुसुली किराहरू पाउने गर्दछ।
अनि एकजना भाइको जीवन सायद त्यो भाइ र त्यो झुसिलो किराको जम्काभेट भएको थियो होला। त्यो झुसिलो किराले त्यो भाइलाई चिलेको या टोकेको थियो होला। तपाईँलाई थाहा छ, झुसिलो किराले यदि चिल्यो भने धेरै त्यो एलर्जी हुँदछ। उसको झुसहरू बिज्यो भने धेरै एलर्जीहरू हुँदछ। त्यो तपाईँलाई थाहा भएको कुरा हो। त्यो भाइले झुसिलो किरा देख्यो कि त मार्दो रहेछ। मार्न पनि यतिसँग मार्दो रहेछ, त्यसले मारिसकेपछि ऊ एकदमै खुसी हुँदो रहेछ। यति खुसी भएर रमाउँदो रहेछ, नाच्दो रहेछ ऊ झुसिलो किरालाई मारेपछि। त्यो धेरै समय मार्दा मार्दा अनि कुनै बेला एक ठाउँमा पुगेछ जहाँ चाहिँ झुसिलो किराहरू धेरै भएका रहेछन् त्यहाँनिर। उसले मार्न चाहिँ मार्यो झुसिलो किरालाई, धेरैलाई मार्यो, तर मार्दा मार्दा मार्न सकेन, अर्थात् धेरै भएको कारणले उसले मार्न सकेन। तर त्यो भाइले त्यो झुसिलो किरालाई, सबै झुसिलो किरालाई बटुलेर उसले घरमा ल्याएछ। घरमा ल्याएपछि उसले आफ्नो कोठामा थुनेर राखेछ। उसले सोचेछ, अब म यसलाई घरमा लगेर कोठामा राख्छु र फुर्सदको समयमा यसलाई मार्छु भनेर उसले त्यो झुसिलो किराहरूलाई कट्ठा गरेछ, एकै ठाउँमा राखेर लिएर कोठामा राखेछ। अनि राखिसकेपछि ऊ काममा निस्केछ। काममा निस्किँदै गर्दा सायद त्यो काम गर्दै गर्दा उसले त्यो झुसिलो किरा ल्याएको र झुसिलो किरालाई मार्छु भन्ने कुराहरू उसले बिर्सी पठाएछ, अर्थात् भुलेछ उसले। अनि केही दिन बितेको रहेछ। अनि बितिसकेपछि ऊ ओहो सम्झेछ, मैले त झुसिलो किरा लिएर मार्छु भनेर राखेको थिएँ घरमा, हैट म त भुसुकै बिर्सेछु हो, कस्तो हो भनेर ऊ चाहिँ एकदमै त्यो कामलाई छोडेर छिटो छिटो घरमा आएछ। घरमा आइसकेपछि उसले आफ्नो कोठा खोलेछ। अनि कोठा खोलिसकेपछि कोठा खोल्दै गर्दा त त्यो झुसिली किराहरू त सबै पुतली बनिसकेको रहेछ। तपाईँलाई थाहा छ कि छैन, झुसिली किरा केही समयपछि पुतली बन्छ भन्ने कुराहरू थाहा छ, किनभने हामीले यो पढेका छौँ। अनि त्यो सबै कुराहरू, सबै झुसिली किरा त पुतली बनेर त्यो रुम, उसको कोठा त यस्तो राम्रो सजावट भएको, रातो, प्यालो, हरियो, कालो, निलो रङ्गका कति त्यहाँ रङ्ग रङ्गका विभिन्न ती रङ्गी बिरङ्गी यति राम्रो राम्रो झुसिली किराहरूले त्यसको कोठा सजाएको देख्दै गर्दा उसलाई थाहा थिएन झुसिली किरा चाहिँ पुतली बन्छ भन्ने कुरा। तर उसलाई बल्ल थाहा भयो, उसले देख्यो नि, त्यसपछि रुममा त यति राम्रो सजावट पुतलीले दिएको रहेछ। त्यो देख्दै गर्दा उसको हृदय यसरी पोलेछ, यसरी दुखित भएछ। उसले के सोचेछ भन्दै गर्दा, ओहो, यति राम्रो सुन्दर, यति राम्रो घर सजाउने सुन्दरता यो पुतलीलाई पुतली बन्दो रहेछ, यो मैले यिनीहरूलाई त्यत्तिकै नाश गरेछु, त्यत्तिकै मारेछु भनेर ऊ चाहिँ उसको आत्मा ग्लानी भएछ, ऊ आत्मामा एकदमै दुखित भएछ। र त्यो झुसिली किरा हुँदै गर्दा ऊ रमाएर पिट्थ्यो, मार्थ्यो, तर झुसिली किरा पुतली बनिसकेपछि उसको हृदय नै परिवर्तन भयो। उसले त्यहाँदेखि कहिल्यै पनि झुसिली किरालाई मार्न सकेन, किनकि झुसिली किरा चाहिँ कोठाको सजावट बन्दै देख्दै गर्दा उसको हृदय साँच्चैकै परिवर्तन भएको थियो। तपाईँ र म पनि ख्रीष्ट येशूमा हुनुभन्दा पहिला संसारमा हुँदै गर्दा तपाईँ र म झुसिली किरा जस्तै थियौँ। तपाईँ र म डरलाग्दो थियौँ, पापमा फसिरहेका थियौँ, अप्ठ्यारो जीवन जिरहेका थियौँ, शैतानिक युक्तिहरूमा चलिरहेका थियौँ, अधर्म कामहरू गरिरहेका थियौँ। अर्थात् तपाईँ र म त्यही झुसिली किरा जस्तै थियौँ। तर ख्रीष्ट येशूमा आइसकेपछि तपाईँ र म पुतली जस्तै परिवर्तित भएका छौँ। जसरी त्यो झुसिली किरा पुतलीमा परिवर्तित भयो, त्यसरी नै तपाईँ र म ख्रीष्ट येशूमा परिवर्तित भएका छौँ। र त्यो झुसिली किरा परिवर्तित भएर, अर्थात् त्यो पुतलीमा परिवर्तित भएर ऊ कोठाको सजावट भयो र ऊ कति राम्रो सुन्दर देखियो, उसको रङहरू कति राम्रो सजावटहरू भयो। त्यस्तै तपाईँ र म पनि ख्रीष्ट येशूमा आइसकेपछि तपाईँ र म ख्रीष्ट येशूमा परिवर्तित भएर त्यस्तै सजावट ख्रीष्टका मण्डलीहरू भएका छौँ। हुनसक्छ मण्डलीमा deacon, elder, pastor, leaders, bishop, reverend अनि ती सहायता गर्ने व्यक्तिहरू, शिक्षा दिने व्यक्तिहरू, धेरै व्यक्तिहरूको सजावटले भरिएको मण्डली हो ख्रीष्टको मण्डली। त्यस्तै तपाईँ र म ख्रीष्टमा एउटा सजावट भएका छौँ। जसरी त्यो झुसिली किरा परिवर्तित भएर पुतली बन्यो, त्यस्तै तपाईँ र म पनि ख्रीष्ट येशूमा नहुँदै गर्दा हामी पनि त्यस्तै झुसिली किरा जस्तै थियौँ। अब ख्रीष्ट येशूमा आइसकेपछि हामी पुतली अर्थात् परिवर्तित भइसकेका छौँ भने तपाईँ र मैले पनि ख्रीष्टको मण्डलीमा सजी सजावट र ख्रीष्टको परमेश्वरको स्वरूपमा र उहाँको प्रतिरूपमा बन्यौँ, तर उहाँको स्वरूप र प्रतिरूप अनुसारको हामीले काम गरेका छौँ कि छैनौँ? अनि त्यो तपाईँ र मैले जान्नुपर्दछ। अनि त्यो जीवनमा हेर्नुहोस्, झुसिली किरा परिवर्तित भएर पुतली बन्यो, कति सुन्दर देखियो। तर त्यही पुतली फेरि झुसिली किरा बन्यो भने कति नराम्रो देखिन्छ होला। धेरै क्रिस्चियनहरू, धेरै लिडर्सहरू, धेरै पास्टरहरू, धेरै अगुवाहरू पहिला झुसिली किरा थिए, तर परिवर्तित भएर ख्रीष्टमा परिवर्तित भए र पुतली बने, फेरि पुतली बनेर फेरि तिनीहरू फेरि त्यही झुसिली किरामा फर्किने इच्छा गरेका हुन्छन् र कति त फर्किसकेका हुन्छन्। तर त्यो सुहाउँदैन, त्यो शोभा दिँदैन तपाईँ र मलाई। जसरी त्यो झुसिली किरा पुतलीमा परिणत भयो, कति सुन्दर देखियो, कति सुन्दर देखायो घरलाई, तर त्यो पुतली फेरि झुसिली किरा बनिदियो भने त्यसको सुन्दरता हराउँछ। त्यस्तै तपाईँ र म पनि ख्रीष्ट येशूमा पुनः नयाँ भई जन्म दिएका छौँ, ख्रीष्टमा नयाँ भएर उहाँमा परिवर्तित भएका छौँ र फेरि पनि हामी त्यही पुरानो जीवनमा फर्किन्छौँ भने तपाईँ र म परिवर्तित भएका होइनौँ। तपाईँ र मेरो जीवन चाहिँ त्यो नरकको खाल्डामा पुगेको छ। जसरी पुतली झुसिली किरा हुन सुहाउँदैन, अर्थात् पुतली झुसिली किरा पुतली भएको सुहाउँछ भने पुतली झुसिली किरा भएको सुहाउँदैन। त्यस्तै तपाईँ र म पनि ख्रीष्ट येशूमा परिवर्तन भएका व्यक्तिहरू अनि फेरि अपरिवर्तन भएर अनि ख्रीष्टको विरुद्धमा उठेर अनि फेरि त्यो संसारको ढाँचामा चल्यो भने तपाईँ र मेरो जीवन, तपाईँ र मेरो स्वभावले दिँदैन। त्यसै कारण तपाईँ र म ख्रीष्ट येशूमा परिवर्तित जीवन जिउनु पर्दछ। त्यसै कारण पावलले रोमी 12:2 भन्दछन् कि यस संसारको ढाँचामा नचल अनि आफ्नो मनमा नयाँ भई पूर्ण परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र त्यो इच्छा र त्यो एउटा अमूल्य इच्छा, परमेश्वरको इच्छा के छ त्यसमा चाहिँ अडिट भएर त्यसमा लागि पर भनेर परमेश्वरले भन्नुहुन्छ। र परमेश्वरको इच्छा भनेकै त्यही हो कि तपाईँ र म मण्डलीका सजावट भएका छौँ, ख्रीष्टमा मैले परिवर्तित भएका छौँ। मैले अघि नै भने धेरै त्यस्ता बिसप, लिडर्स, पास्टर, डिकन अनि रेभरेन्ड, विश्वासी मण्डलीमा विभिन्न पद ओहदामा रहेर हामी मण्डलीको सहकर्मी र मण्डलीमा हामी त्यो सजी सजावट दिएका छौँ, त्यो सजी सजावट दिने व्यक्ति भएका छौँ। र अब हामी त्यसबाट फेरि पनि त्यही पुरानो चालचलनमा, पुरानो वातावरणमा हामी फर्क्यौँ भने तपाईँ र मेरो जीवन स्वर्गसम्मको यात्रामा पुग्दैन। तपाईँ र मेरो स्वभाव, त्यो शोभा ख्रीष्ट येशूमा हुँदैन। यदि शोभा सधैँभरि अटल र रहिरहनको लागि तपाईँ र म आफ्नो जीवनमा पूर्ण परिवर्तित हुनुपर्दछ ख्रीष्ट येशूमा। ख्रीष्ट येशूमा परिवर्तन भएको व्यक्ति फेरि त्यो संसारमा फर्किन सुहाउँदैन। जसरी त्यो झुसिली किरालाई ऊ पुतली बन्यो र पुतली बनेर ऊ फेरि झुसिली किरा भएको सुहाउँदैन। त्यसरी नै तपाईँ र म पनि ख्रीष्ट येशूमा नयाँ जीवन पाइसकेका छौँ भने अब हामी फेरि पुरानै जीवनमा परिवर्तित भएर त्यही पुरानो जीवनमा फेरि फर्क्यौँ भने तपाईँ र म ख्रीष्टको स्वभावमा सुहाउँदैनौँ र हाम्रो जीवन परिवर्तित हुनुपर्दछ। त्यसै कारण पावलले भन्दछन् कि त्यो रोमीको पुस्तकमा अर्थात् रोमीको पत्रमा तपाईँ र मलाई स्पष्ट पार्दछन् कि परमेश्वरले तपाईँ र मलाई कस्तो ठाउँमा राख्दै हुनुहुन्छ। परमेश्वरलाई महिमा होस्। र आजको वचनबाटको सन्देश तपाईँलाई यही छ कि हामी ख्रीष्टमा पुनः परिवर्तित हौँ। जसरी त्यो झुसिलो किरा परिवर्तित भएर त्यो एउटा पुतली बन्यो र घरलाई सजावट बनायो, कोठालाई सजावट बनाइदियो, त्यसरी तपाईँ र म पनि ख्रीष्टमा परिवर्तित भएर मण्डलीको सजावटहरू हामी बन्नुपर्दछ। अनि संसारको ढाँचामा नचल, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। सिद्ध इच्छा र ग्रहणयोग्य परमेश्वरको भनेकै त्यही हो। तपाईँ र म मण्डलीको त्यो स्वभावहरू हौँ, मण्डलीहरूको सुन्दरताहरू हौँ। हामी सुन्दरता ख्रीष्टमा हामी रहेका छौँ। त्यसै कारणले परमेश्वरको वचनले भन्नुहुन्छ, परमेश्वरको भय मान्ने व्यक्ति नै त्यो आदरयोग्यको हुँदछ। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिउन्। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, हामी सबैलाई परिवर्तित बनाउनुहोस् र बन्न चाहन्छौँ र तपाईँका ती पवित्र मण्डलीहरू सबैलाई परिवर्तित बनाउनुहोस् र हामी तपाईँमा परिवर्तित भएर फेरि पनि त्यही संसारको पुरानो जीवनमा फर्किने होइन, नयाँ जीवन जिउन सकौँ। धन्यवाद येशू प्रभुको नाममा, आमेन। जय मसीह।